हेलो नमस्ते, सेवा मुना, म यहाँ सञ्चय छु। तपाईँहरू सञ्चय आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले साथीहरू बिहान पनि भिडियो स्टार्ट गर्नु बिर्सेँ, दिउँसो पनि अब हतारमा आएर खानासाना खाँदा भोक लागेर ग्यास्ट्रिक हुन्छ नि त, अनि हतार हतार भात खाँदाखेरि साथीहरूको भिडियो अन गरेर हेर्दाखेरि त्यतिखेर भिडियो बनाउन बिर्सेँ। र अब खानासाना खाएर अहिले भर्खर 1 बजिसकेको छ भन्नु, दिउँसोको 1 बजिसकेको छ। अब भिडियो चाहिँ भर्खर स्टार्ट गर्दैछु। अब मेरो दिनभरिको भिडियो के कस्तो हुन्छ तपाईँहरूले हेरेर साथ दिनुहोला। भन्दाखेरि पनि मैले बिहान पर माछा भाउडीमा चाहिँ टेम्पो एक्सिडेन्ट भएको चाहिँ मैले भिडियो बनाएको छु होइन। लाइभ एक्सिडेन्ट हो, तर अब त्यहाँ ठ्याक्कै तपाईँको त्यो लाइभ एक्सिडेन्ट चाहिँ खिच्न नमिल्ने, त्यो चाहिँ भिडियो हाल्नु नमिल्ने भएको कारणले गर्दाखेरि केही भागहरू मात्रै मैले लिएको छु, भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु, जानकारी गराउने छु। र मेरो भिडियोलाई तपाईँहरू सबैजनाले हेरेर साथ दिनुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र तपाईँहरूको च्यानल छ भने मलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र कमेन्ट गरिदिनु होला, म पनि तपाईँहरूलाई गर्नेछु। तर साथीहरू कमेन्ट मात्र होइन, सब्सक्राइब र भिडियोलाई हेरेर सपोर्ट पनि गर्नुहोला है त। अनि म तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु, कमेन्ट गर्नेछु, सब्सक्राइब गर्नेछु भने अब भने भिडियो चाहिँ स्टार्ट गरिराखेको साथीहरू। अब म हिँड्न लाग्यो फेरि ड्युटीतिर। यहाँनिर रेडी छ मेरो खेतबारी। अब खेतबारीलाई अब म के भन्छ गोडमेल गर्नुपर्ने, पानी सानी लाउनु पर्ने, अब हिँडेको साथीहरू है त। त्यो यिनीहरू चाहिँ पछाडि हालिदिनु। यताको मान्छेहरू त टेम्पो नि चढ्नु छोडिगए।
किन पो?
को नि त नि, पहिला पहिला टेम्पो चढ्थ्यो, अहिले त चढ्दैनन् पनि।
लड्नु छिटो।
भात खाएर आउँदा आउँदै अब भेटाइहाल्यो, लिएर हिँड्नु पऱ्यो नि।
ए भर्खर खाना खाएर आउनुभएको हो?
ल यो सेन्टरले पैसा कति कमाउँदो होला मान्छे हेर्नु त। यो चाहिँ ब्रिटिस गोर्खाहरूको लागि ट्रेनिङ दिइराखेको सेन्टरले पैसा कति कमाउँदो हो, लु आफै विचार गर्नुहोस् ल।
आएर यसो घुमाउँदै थिएँ क्या त, यसो टर्निङ क्या, अब
ए केले हान्थ्यो त? ए ए अँ यहाँ तल एका बिहानै अहिले मेरो हिँड्नै बेला भएको छ।
स्पिडमा थियो क्या गाडी उसको, सोलोमा घुमाउनु पर्छ नि त्यहाँ। अनि उसले बाइलेन्स के भयो, केही के भयो,
एका बिहान यहाँ तल टेम्पो एक्सिडेन्ट भयो।
हँ?
हजुर
केही भएन नि।
ओ टाउको फुटिरहेछ, लु छिटो जा छिटो। यहाँ तल चाहिँ टेम्पो खतरा एक्सिडेन्ट भयो है यहाँ तलतिर। ल गाडी कुदाउँदाखेरि अलि होसियार गरेर कुदाउनु, मेरो हात पनि काटो सिसाले उठाइदिँदा। टेम्पो काचाक कुचुक भयो।
जस्तै स्पिड आयो भने
खोइ निद आयो होला हौ, यस्तो हालत भयो। अनि
प्रालीको रहेछ। छिन्ताङ यातायात प्राली भनेको पहाडको हो कि क्या हो यो?
ओ यहाँ पर बस्छ नि त्यो भान्चोकमा।
भान्चोकमा
कुन रहेछ अरे?
छिन्ताङ यातायात प्राली।
छिन्ता उयो पर
भान्चोक मास्तिर त्यो उसमा बस्छ। टेम्पो त कच्चाकुचुक भयो, केही छैन। सिसाहरू त घरैभरि। कत्रो स्पिड आएछ हौ।
ब्रेक फेल भयो होला क्या। ऊ त मासतिरबाट आएको अरे, ड्याममै ओह्रालोमा यहाँ आएर ठोक्यो।
टेम्पो काचाकुचुक। ब्रेक फेल भयो होला हौ
मान्छे चाहिँ थिएन।
ड्राइभर।
हाम्रो गाडीमा यो जान्छ, हाम्रो गाडीमा हो,
गाडीमा चाहिँ हुन्छ।
हाम्रो गाडीमा हो है।
यसले माथि उचाल्ने अनि लाने, त्यसरी त हुन्छ सर।
होइन, हाम्रो गाडीको छ नि फेरि होइन भाइ। ड्राइभरलाई केही त भएन होला नि त है?
ड्राइभर घाइते नै, घाइते भएर त लग्यो हस्पिटल।
घाइते है,
अब यसमा हालेर लाने कुरो भयो टेम्पोलाई चाहिँ। यो गाडीमा टेम्पोलाई चाहिँ हालेर लान्छ।
कसरी ठोकेछ हौ दाइ?
ब्रेक फेल भयो होला बहिनी, ब्रेक फेल भयो होला क्या यता माथिदेखि अरे।
हजुर, परबाट आएको हो? माथिबाट आएको तल ठोकेको?
त्यो काट्नु सकेन, त्यहाँ पुग्यो क्या।
होइन साँच्ची, आजकल त के भयो, धरानमा घरभित्र चाहिँ गाडी लाउँछ भन्छ हो कि क्या हो? के अरे ड्राइभर त
हस्पिटल क्याम्प कुदा
टाउको गयो कि क्या हो?
हो, कुनै खुन्छ पुरा टाउको फुटिरहेछ। तानेर लाने रहेछ, तानेर लाने रहेछ।
हजुर, अटोलाई?
न्युटेलमा झरो होला क्या।
ला प्यासेन्जर थियो कि थिएन? थिएन।
थिएन,
भर्खरैको कुरो हो, अहिले यहाँ दाजु आउँदा त थिएन मान्छे।
भर्खर हो। टाउको फुट्यो ड्राइभरको, ड्राइभर मात्रै थियो, खाली थियो अरू।
त्यो त पिलरमै ठोकेको नि ट्रक।
पिलरमै पऱ्यो।
माथिबाट पनि आएर गौशालामै ठोकाएको रहेछ। कोही नि बिचरा।
बुढो बुढो थियो।